समष्टि गोर्खा जनमुक्ति मोर्चाको पार्टी प्रेसिडेन्टको तर्फबाट र आज हामीले अनि यहाँ हाम्रा च्यानल सेक्रेटरी जीवन प्रधान र आज हामीले बिडिओलाई यो सोनादा रङ्बुल खण्ड समिति हुनुपर्छ भन्ने अनि एउटा बाइफर्केसन सुके जोरबङ्गलालाई बाइफर्केसन गरेर सोनादा रङ्बुल खण्ड विकास हामीले ल्याउनुपर्छ भनेर डिमान्ड हाम्रो एउटा पार्टीको थियो। अनि त्यो एउटा मेमोरेन्डम आज हामीले हाम्रा बिडिओ महोदयलाई हामीले जम्मा गरेका छौँ है। र यसमा हाम्रो 9वटा समष्टिको पार्टीका प्रेसिडेन्ट सेक्रेटरीहरू थिए। र अब यो विषयलाई पोजिटिभली नै अब बिडिओले लिनुभएको छ है। हामी आशा गर्छौँ जहाँसम्म यो हाम्रो बाइफर्केसन भएर हाम्रो रङ्बुल सोनादा खण्ड बनिन्छ भन्ने हामीले आशा गरेको छौँ। र योभन्दा अगाडि पनि र हाम्रो रिसेन्टली एक हप्ता अगाडि मात्रै पनि हाम्रो बिओएका चेयरम्यान महोदय श्रीमान विनय तामाङज्यूलाई पनि अनि रङ्बुल धोत्रे अनि सोनादा पच्याङ समष्टिको तर्फबाट र हाम्रा चौहान भाइको नेतृत्वमा, सेन्ट्रल कमिटी मेम्बर चौहान भाइको नेतृत्वमा पनि एउटा डेलिगेसन गएको थियो है। अनि त्यो डेलिगेसनले पनि हाम्रो चेयरम्यान महोदयलाई भेटेर यो विषय लिएर कुरा राखिसक्नु भएको छ। अनि त्यहाँमा पनि एउटा हाम्रो चेयरम्यानबाट पोजिटिभली एउटा हामीले मेसेज पाएका छौँ, पोजिटिभली नै कुरा भएको छ। र त्यसै आधारमा आज हामीले पार्टीको तर्फबाट पनि हामीले 9वटा समष्टिलाई लिएर आज हामीले यो एउटा बिडिओलाई भेट्ने काम गरेको छौँ, एउटा मेमोरेन्डम दिने काम गरेको छौँ र उहाँबाट हामीले एकदमै पोजिटिभ मेसेज हामीले पाएका छौँ र हामी यो विषय लिएर हामी आशा र आज हामीले दिएको मेमोरेन्डम चाहिँ यो हो। अनि यसमा 9वटा समष्टिको प्रेसिडेन्ट सेक्रेटरीले हस्ताक्षर गरेका छन् है। र यो हामीले एउटा कपी पनि बिडिओबाट हामीले पाएका छौँ है। सम्पूर्ण रूपमा चाहिँ हामीले प्राप्त गरेका छौँ र धन्यवाद।